गायक दुर्गेश थापाले आफ्नो कार्यक्रमको भिडमा घाइते भएका व्यक्तिलाई सहयोग गरेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा केही दिन अगाडि भएको कार्यक्रममा बार भत्किएर 4 जना घाइते भएका थिए। ठूला भिडले बारलाई धक्का दिएपछि बार भत्किँदा 4 जना घाइते भएका थिए। 4 जना मध्ये 3 जनाको अवस्था सामान्य छ, एकजनाको खुट्टा फ्र्याक्चर भएको छ। उहाँलाई मैले महाराजगञ्ज स्थित टिचिङ अस्पताल नै पुगेर भेटे, दुर्गेश बाह्रखरीसँग भन्छन्। धनगढीका ती घाइतेलाई चिकित्सकले 2 महिना आराम गर्न सुझाएका छन्। चिकित्सकले आराम गर्न भनेपछि ती घाइतेलाई दुर्गेशले आर्थिक सहयोग पनि गरेका छन्। उहाँका बुबा छोरा नै मेरो फ्यान हुनुहुँदो रहेछ। म आज जे छु दर्शककै कारण छु, यसैले मैले सबै काम छोडेर टिचिङ पुगेर भेटे। चिकित्सकले 2 महिना आराम गर्न भन्नुभएको रहेछ। दुर्गेशले भने, मैले त्यहाँ हालसम्म खर्च भएको पैसा दिएर 3 महिनाको कोठा भाडा र रासन दिन्छु भनेको छु। बाँकी अस्पतालको खर्च आयोजकले बोलाएर बेहोर्न भनेको छु। आयोजकको कमजोरीका कारण घटना भएकाले त्यसको जवाफदेही पनि आयोजक हुनुपर्ने दुर्गेशको भनाइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घाइतेका छोराको 3 महिनाको विद्यालयको शुल्क पनि आफूले तिरिदिने दुर्गेशले जानकारी दिएका छन्। उनले भने, मेरो फ्यान मलाई प्रत्यक्ष हेर्न र सुन्न आएका बेला समस्यामा पर्नुभयो भने म चुप लागेर बस्नु हुँदैन भनेर सहयोग गरेको हुँ। दुर्गेशले अगाडि थप्छन्, मेरा शुभेच्छुक र दर्शक श्रोताहरूको मायाले नै म आज देशभर कार्यक्रम गर्न हिँडिरहेको छु। दुर्गेश पछिल्लो समय दिनकै स्टेज कार्यक्रम गरिरहेका छन्। दुश्मन हेरेको हेरे गीत चर्चित हुँदा उनको लोकप्रियता पनि चुलिएको छ। दुर्गेशका हरेक कार्यक्रममा हजारौं दर्शक उनीसँगै रमाइलो गर्न पुग्छन्।